ल्याउने ठाउँ मनले कुलाले तिमीलाई सधैँ लगाइदिए भगवान
नामले चाहिँ गर्ने अरे कि
विजय दशमीको राम्रो गर्नु। हेर्नु दाजुभाइ कुलकुलाले रक्षा गरे मनले चाहिँ त्यही भन्नु हुन्छ। ल ल आशीर्वाद।
टपरी देऊ बहुत देऊ राम्रो
हेलो दर्शक यहाँ टिको लाउने कार्यक्रम भइरहेको छ यहाँ। सबै देवदेवताले रक्षा गरेर दिन्छु टिका। ल ल ल ल ल भने जस्तो भइरहेछ, अझै राम्रो होस्।
राजाहरूलाई यो
मान मर्यादा गरे चाहेको पुगोस्, हरेस नखास्। देवी देवताले तिमीहरू जसको त कामै लाग्ने भयो नि त।
नमस्ते गर बुवालाई, नमस्ते खै गरेको
नमस्ते। ल अब चाहिँ
नबिर्से कहाँ राखेको थाहै छैन मेरो।
अनि धेरै पढ
हो र?
है।
नमस्ते गरिदियो बुवालाई।
नमस्ते।
ल दिनु। ए पिङ्की आन्टी छिटो लाउनुहोस् त, ज्यादै लेट गर्न कान्छी भएर।
तिमीले तिमीलाई आशीर्वाद देऊन्, हामीलाई पाले। अब जति के गरे पनि तिमीहरू अब अलिकति मन फराकिलो गराएर
यहाँ बेटीहरू, उता फेरि हाम्रा छोराहरू।
भए हाम्रो आशीर्वाद
हे हे अब के चाहिँ
तिम्रो साथ छ, हामी तिम्रो साथ
होला कान्छा हुन्थ्यो कि
सधैँभरि खुसी हुनु। भगवान्ले तिमीलाई खुसी
त्यो काँटा आइयो।
बाबाले तिमीलाई धेरै आशा गरेको छ। सुवासनाले हामीलाई चाहिँ धेरै मद्दत गरेर हामीलाई छोराको स्थान दिनुपर्छ।
सानालाई टिकी लगाउने अरे कि
बाबाको हात
सुवासना छोरी भए पनि तिमी मर्द हुनुपर्छ, त्यही अनुसार पढ्नुपर्छ, त्यही अनुसार शिक्षा दिनुपर्छ, त्यही अरूलाई शिक्षा दिनुपर्छ, मिलेर बस्नुपर्छ, रोगवेद नलाओस्। सबै कुरा चाहिँ भगवान्ले तिमीलाई रक्षा गरून्।
तिम्रो टिका त पुछिसक्यो।
तिमीले सधैँ जोइने भए।
सबैले आँखा ठुला बना नै।
ल ल ल
ल हाम्रो चेन्टी त यता बसेछि मयासित, हामी त यता गइयो। अब फेरि यो बुढो घर हो, यो फेरि हाम्रो घर हो फेरि। र बुवाले फेरि यता टिका लगाइदिनु लाउन। यता अर्का हिरा, उता अर्का हिरा। ए लाउन नि, यहीँबाट खिचिदिन्छु।
मैसँग बस है।
यहाँ फेरि हाम्रो घर बुवाले फेरि टिका लगाइदिनुहुन्छ हाम्रो लाई छोरालाई, जेठा छोरालाई।
शान्ति होस्, कोही रोग नलागोस्।
खोलो र यहाँ सजिलो हुन्छ नि।
हेरेर गरेर नि टोलाउन।
ए सुरज, सुरज यसो छरिदेऊ त। मनिषले फेरि उता टिका लाउँदैछ, यहाँ दुईतिर टिका लगाइ भइरह के, त्यही भएर। ल ल ए ए भक्का बोके त उसित। ल ल जान जान, भट्टाभट भट्टाभट भट्ट। ल ल ल ल पाले पाले फटाफट फटाफट फटाफट। यहाँबाट त कालो आयो। जान जान। बाबा नमस्ते अरे।
जेनजी जन्जीले
सबै।
आन्टी आइहाल्नु कि यहाँ।
लुक भइसक्यो आँखा निला। कति ज्ञानी भएपछि नकराइकन। ए मिना सानो, ए सानो मान्छे, सानो मान्छे है।
हो।
ए यहाँ यसको त मिल्छ।
मिल्छ, मैले अघि नै काटेको थिएँ, लागेको थिएँ।
तिमीलाई हामीले यो
लान मलाई भन्नु
मन
हाम्रो दाइ त हुनु।
त्यो ड्युटी गयो होला के?
जेठो भाइ
कहाँ काट्न पर्ने
सुरज
सुरज शिवबहादुर,
सुरज सुरजको पालो
हजुर,
माइलोवाला सुरज, अलि सुरज भन्दा नि माइलोवाला सुरज भन्नु पर्यो।
मेरो नाम चाहिँ निस्किने मनिष।
आयो। यिनको नाम के अरे दिदी? यिनको नाम
यमराज।
वाइबाट छ के हो के हो? ए युवराज वाइ छ तँ के हो के हो नामै जान्दिनँ। यो सुरज यिनी फेरि तल घर माइल दाइको कान्छो छोरो। हजुर
साइडमा नम्बर
कति हो नि भन्न
सबमा एक्टिभ छन्।
यहाँ त सलत्तै भयो।
के भनिदिनु न आन्टी,
ए सुरज ल
युवराज जङ राणा सर चाहनु भनिदिनु न, बुहारी बन्ने हो भनेर।
हो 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 सही हो।
खुट्टामा आउँदैन
ल कोही खाली हुनुहुन्छ नि यतातिर सम्पर्क गर्नु होला अरे।
ल अर्को कान्छो नि आउँदै
यो फेरि तल घरको एकलौतो बेटो।
हिरोको एन्ट्री लास्ट हुन्छ।
एकलौते बेतोले राज गरेछ।
पढ्दै जानु, अघि बढ्दै जानु, अनि चाहिँ
बढेको बढै गर्नु।
मनिष नाम यो तल घरको मनिष हो। अब यसले चाहिँ धेरै यसले पनि पढिरहेछ अरे, ब्याचलर पढेपछि बल्ल सम्पर्क गर्नु होला भन्छ नि त सुरज। हो
अहिले कुरा गर्दैमा भर्खर केही जाँदैन।
अहिले भर्खर कुरा मात्रै गर्ने अरे, ब्याचलर सकेपछि बल्ल बिहे गर्ने।
यति पुगेन मामले चिताएको।
नमस्ते गरिदिनु न, नमस्ते।
आजसम्म पुगिरहेछ।
ल हाम्रो अङ्कल आन्टी बुढाबुढी हस्बेन्ड वाइफ।
ल
भयो कि भयो भयो।
मनसुन पैसा बाँडेर भइसक्यो।
जाने हो।
पैसा बाँडेर भइसक्यो।
नानी बाइक छोडेर जाने।
ढिला आयो मनसुन।
घर राम्रो गर्नु अरे।
पैसा माग धेरै।
मम्मी आउनु भयो।
पैसा माग के?
पैसा के खबर लाग्यो कि धेर भइसक्यो।
यो
गर्ने
50 50 50 बाजु 50 50 गर्ने।
यो मेरो राजा।
हेलो।
हजुर भाउजू, टिका लाउनु भयो?
हजुर।
आमा छोरीलाई देखाइदिनु अरे।
आमा छोरी कहाँ उस्तै
आमा छोरी बिचमा।
अङ्कलको नम्बर चाहियो।
अङ्कलको नम्बर यहाँ छोडिदिने अरे।
आन्टी ल्याएपछि सिधै।
सबभन्दा यहाँ कान्छो अङ्कल।
नम्बर भनिदिनु रे के?
मेरो नम्बर 222 गुटु।
हाम्रो हेन्सम अङ्कललाई पनि देखाइदिएन। हाम्रो हेन्सम अङ्कल
सबभन्दा कालो मान्छे आयो।
बुढाको हिरो।
अनि
घुमाएर के अङ्कललाई दिएन कस्तो भिडियोग्राफी त कस्तो कुन एङ्गलको बनाउनु?
अङ्कल भ्लग बनाउनु के?
भ्लग त मैले त बनाउनु कहाँ बनाउनु?
Oh my God!
भयो एउटा मात्र। हजुरहरूले जे चिताउनु भएको त्यो सबै पुगेकै छ, अझै पुग्दै जाओस्।
अब धेरै आशीर्वाद नदिनु यहाँ।
किन? अझै पनि
धेरै आशीर्वाद लाग्यो। ल हाम्रो यहाँ तल गर्दैले पोहोर आशीर्वाद दिएर आशीर्वाद सफल भयो। फेरि के दिनुहुन्छ के के हुने हो? म त छक्क परेँ।
एउटा छोरो
त्यसो त नभन्नु न, म त बुढी भएँ के।
फोन आयो कसको?
हिँड्दा नि खुट्टा दुख्ने, चसक चसक गर्ने कस्तो हुन्छ भयो।
बरु अरू अरू गर्नु, अरू अरू दिनु न दिदी,
अरू अरू के गरौँ भन्ने।
अरू अरू दिनुहोस् न आशीर्वादहरू।
भाउजू फोन आयो
अरू सबै पुगेकै छ।
अझै पनि
927 तपाईँको साथी हो क्या?
केमा अझै के कमी छ र अब त
अब चाहिँ अझै अझै राम्रो हुँदै जाओस्।
आत्ति आत्ति फोन हान्ने साथीले पनि हान्ने।
ल तल गएर कान्छी दैले फेरि यो फेरि
ल जान एकलटै उता।
यहाँले पनि धेरै दिनुभएको थियो के अरे आशीर्वाद त के अरे, अहिले चाहिँ अलिक कम दिनुहोस् भनिछु म त।
मनाउँदैछु।
मन मन दिन अहिले त
पोहोर सुनेर हो कि भनेर आउने भिडियो नि।
पोहोर धेरै भयो के बेपत्तै भयो पोहोर, त्यही भएर चिच्चाइ चिच्चाइ चाहिँ दिनु आउँथ्यो के नि त। त्यही भएर मैले माइली दाइलाई नमस्ते गरेँ, दिदी नमस्ते।
नानी भए भए
पिङ्कीलाई एक माथि बस भयो।
ल ल सधैँ फलोस् फुलोस् यो मेरो फेरि कान्छी देउरानी।
फोटो निकाल्न।
अनि फेरि यिनी फेरि कति ज्ञानी छिन्, घर सम्हालेर बसी छिन्।
ल हाम्रो भ्लगर अन्टीले टिका लगाइदिँदै हुनुहुन्छ यहाँ।
त्यसपछि अब यिनको पनि सबै भरिपूर्ण छ, दुईटा छोरी छन्, अब एउटा छोरो भए हुन्छ। म बुढी भइहालेँ के अरे, मेरो देउरानी त भर्खर छिन्, यिनीलाई त पाउनै पर्छ,
पाउनै पर्छ, नत्र आन्दोलन हुन्छ भन्नु न।
अझ हेर्नु यता ढाड फर्काउ।
नत्र नि जेनजीको आन्दोलन हुन्छ। यो जेनजीको आन्दोलनमा टिका लाउँदैछौँ हामीले।
सुभाषना पनि जाने हो र?
सुभाषना पनि जाने ल है है।
ए हो र? आऊ फेरि यहाँ टिका लगाउनु।
ल ल नमस्ते। ल सुभाषना पुन आइज त तल, म टिको लगाइदिन्छु यार।
सुभाष नजाउ के आज नजाउ के?
पुनलाई पनि ल। यो फेरि मेरो ए यो मेरो छोरी हो यो।
यति त छर्किँदैन मलाई, हेर्नु न यहाँ नाकाभरि जताततै।
अब ल यो बेटा, ठुली बेटा हो यो फेरि।
भयो कि छिटो गर, टाइम भइसक्यो।
भयो यति भए यति ए जान त अघि।
घर जाने हो? ए म जाने।
नमस्ते।
ल त मम्मीले नमस्ते।
ल यता हेर त, यहाँ हेर त, यहाँ कान्छी दिदीले दिएको चुइगम खानालाई, यहाँ पनि माइली दिदीले
ल आउन नि एक थप्लो खानालाई।
पाचक खानालाई दिन है।
ल तिमीले राम्रोसँग पढ, मम्मी बाबाको इज्जत
माइली दिदीले पनि लगाइदिनु सुभाषनालाई। यहाँ मैले पैसा पाएँ।
ल आइजाऊ ल।
राख,
ज्ञानी बन, मम्मी बाबाले चाहिँ भन्नुहुन्छ त्यही मान भन्नु न।
ज्ञानी बन, त्यही मान। बाँकी मानि भए।
हुन्छ क्या, टिका लगाएर नि ल यहाँ। ए ग्रुप के छ, ग्रुप जाऊँ न।
ल जानु।